Hello, good morning everyone, welcome and welcome back to my another video. So आज चाहिँ हामी फेरि त्यही अस्ति निङ्रो टिप्नु गएको पट्टि नै जाँदैछ, किनभने आज अब भोलि चाहिँ पूजा छ नि त, त्यहाँ चाहिँ पूजा छ हो। सो अन्त आज चाहिँ यहाँ बाटोहरू सफा गर्ने के केहरू होइन, त्यो के अरे पूजाको जग्गाहरू सबै सफाहरू गर्ने, बाटोहरू फाँड्ने हो, त्यो छ। अन्त सबसे लास्ट चाहिँ हामी नै होइन, ढिलो भयो हो, अरूहरू चाहिँ अघि नै गयो अरे, उनीहरूले त सायद आधी फाँडी पनि सक्यो होला हो। हामी चाहिँ आज ढिलो भयो, यहाँ भर्खर जाँदैछ। आज चाहिँ एकदम रिग्रेट नहुने खालको, एकदम हो रिग्रेट नहुने खालको गमबुट लगाएर आएको छु। यहाँ दुईजना हो। अन्त भोलि चाहिँ पूजा छ हो, तपाईँहरू पनि आउनु सक्नुहुन्छ पूजामा हो। त्यहाँबाट अब हेर्दै गर्नुहोस् होला भिडियोलाई हो। अन्त सबैजना अघि नै अब पुगेर आधी फाँडिसक्यो होला, हामी चाहिँ हो यस्तो छ, अब आधी फाँडिसकेर मात्रै पुगिन्छ होला। हाम्रो चाहिँ अब यहाँ सबै 14 माइलदेखि लिएर माथि सदाहरूकोदेखि लिएर अब जति 14 माइल एरिया छ होइन, सबैले मिलेर सफा गर्छ हो। अन्त भोलिको पूजा पनि सेम त्यही हो, सबैले मिलेर गर्छ। अब आज चाहिँ हेर्नुहोस् त यहाँ बाटो यस्तो छ हो, यो सबै सिनिक्कै पार्नुपर्छ, सफा बनाउनुपर्छ हो भोलिको लागि। अन्त अरूहरू चाहिँ अघि नै पुगेर चाहिँ अब हामी चाहिँ हेर्नुहोस् ल कस्तो आधी सकेर पनि यहाँ चिया पानी खानु थालेछ। बोरामा के छ भन त?
बनाउँदैन।
गाइस भिडियो त राम्रो निकाल्नु पर्यो।
यहाँ यति सफा गरिसकेछ। अब भोलि चाहिँ खानाहरू सबै यहाँ पकाउँछ हो। यो चाहिँ पहिल्यैदेखि बनाएको चुल्हाहरू हो। अन्त भोलि सबै पकाउने कुरा चाहिँ यहाँ हुन्छ हो। अलिक पूजा गर्नेदेखि चाहिँ टाढो, अलिक टाढो नै छ हो। हामी अलिकति ढिलो भएछ, सबैजनाले सफा गर्दैछ हो। कतिको सफा हुँदैछ हौ?
दामी।
छिटो आएर खोइ खोइ खोइ।
सबै राम्रो छ।
हेलो गाइस भन्नु।
कानको के बजाउँछ बिना बिचमा आउरेमा के भन्छ, एउटा आएर अर्कोको फाला पनि भन्छ फेरि।
दामी बनाएको।
कपालको बाटो आउनु पर्छ नि हौ, पर आँगनमा टेबलहरू छ। पर्खिँदा पर्खिँदा डुम्से जस्तो सब सुरुक सुरुक जग्गामा लुकेर सब यहाँ पो थुप्रेछ मान्छे।
भोलि चाहिँ यहाँ पूजा हुन्छ हो,
लामाको चक्तिमा हौ अगाडिबाट ऊ लामाको ठिको पलाइ त ल्यायो नि।
त्यही कारण तपाईँहरूलाई पनि आउनुहोस् भनेको, एकताल भिजिट गर्नुहोस्। यहाँ हाम्रो चाहिँ यसरी सफा हुन्छ हो,
पहिला लामाले भनेको त
सबैजना मिलेर।
गर्दै थियो।
बिन्ज्याले हेरोस् न।
मेरो आमा भन्नु नि पोहोर सबै काटेको यिनीहरू। यहाँ त पहिला गाडी नै सफा गरी त आमा। यो निङ्ग्रोको बोट पनि छ यहाँतिर पनि।
तल पूजा गर्ने ठाउँदेखि चाहिँ अलिक तपाईँहरू माथि हामी चाहिँ यहाँ चाहिँ यस्तो छ सानो पोखरी हो। यो पानी चाहिँ तपाईँको कहिले पनि सुक्दैन, यस्तोको यस्तै हुन्छ। अन्त के भन्नु अब, पहिला उहिलेको मान्छेले भन्दाखेरि चाहिँ अब यहाँको स्टोरी थुप्रो छ होइन। अब अहिले हामी त याद छैन त्यो, अब अरूको बाजे बोजूबाट सुनेको चाहिँ भनेको है तपाईँहरूलाई पनि। यहाँ चाहिँ पहिला चाहिँ जुन चाहिँ तल मेन पूजा भएको ठाउँमा चाहिँ अब त्यहाँबाट चाहिँ दोलिङ गुम्पाको चाहिँ त्यहाँबाट त्यस्तो सामानहरू, लामाको सामानहरू के के निकालेको भन्छ है। अन्त त्यो निकाल्ने लामा चाहिँ यहाँनिर चाहिँ नुहाउनु हुन्थ्यो अरे भन्ने चाहिँ त्यस्तो खालको उयो रहेछ स्टोरी हो। अन्त यो पानी चाहिँ तर कहिले सुक्दैन, सुक्नु चाहिँ निकै गहिरो पनि छ।
तल उम्रिँदैछ भन्नु।
यहाँ चाहिँ लामा बस्ने जग्गा, लामाहरू बस्ने जग्गा बनाउँदैछ।
हेलो गाइस,
आज हामी यहाँ हाम्रो दोलिङ तेर्दिङ दोर्जी लिङ्बाको धेन्साको एउटा ने तल राले टाह भन्छ, टाहमा चाहिँ हामी उहिले यो चाहिँ लोयाको से अब
अलिक जोडले भन्नुहोस्।
लामा एउटा कुनै अब दोर्जी लिङ्बाको छोराको छोरा लोयाङको छोरा उहाँको फर्स्टमा उहाँलाई दोलिङ गुम्बामा धेन्सा बिहे गराउनु भयो। धेन्सा भएर अन्त उहाँले एउटा तेह्र जेसे गर्ने एउटा सपना देख्यो। तेह्र जेसे गर्दा उहाँले 3-4 वर्षसम्म उहाँले
यो मुढा मात्रै बनाऊ होइन, ओ कोही काटेर
ठिममा बस्यो। ठिममा बस्दाखेरि उहाँले अन्त त्यहाँदेखि दोर्जी उहाँले एक दिन सपनामा देख्दाखेरि यसो पल्लोपट्टि एउटा टाढामा चाहिँ यस्तो यस्तो छ भनेर उहाँले त्यहाँ उहाँ एकदम बिहानै आउनुभएको थियो।
चिक लाग्यो मलाई। यता बनाउने हो भने चाहिँ कि आचना राख्नु होइन,
3 वर्ष बादमा बिहानै आएर उहाँले ठिक्कै यो तेह्र चाहिँ उहाँले यसो जेसे गर्दाखेरि दैलो खोल्नुभयो। उहाँले तेह्रको एउटा तेह्र दैलो खोल्दा गर्दा उहाँको एउटा सानो एउटा काम गर्ने पछि पछि आउँदै गर्दाखेरि अलिकति उहाँको तेम्डी नभएर चाहिँ उहाँले फेरि उहाँले भन्नुभयो अझै तेम्डी भन्ज्याङबे भन्दाखेरि उहाँले फेरि त्यो तेह्रले चाहिँ बन्द गर्नुभएर चाहिँ उहाँले त्यही चाबीलाई चाहिँ एउटा आकम भनेर चाहिँ अहिले हाम्रो तल गुम्बामा चाहिँ तेर्दिङ दोर्जी लिङ्बा गुम्बामा चाहिँ गुम्बामा हुनुहुन्छ। त्यहीको लागि हामी यहाँ त्यसको लागि भोलि छिटो दौ ताङ्बो छिटो त्यो चाहिँ सङ्गे चुम्दिन्देको भएर चाहिँ छिटो छोसे गर्न हामी यहाँ भोलिदेखि अब आजदेखि छिगुदेखि भोलि छिटो यहाँ हामी छोक पठाएर त्यहीको लागि हामी सबैजना पब्लिकहरू 14 माइल दोलिङ गुम्बा भर्कुङ धाम सबैजना आएको छ। हस्।
आमा ज्याप खालि यो
4-5वटा पायो होइन
खै साङ साङ ग्वालो ढिलो भयो, ढिलो।
के को साङ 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 बासो साङ बासो साङ बासो साङ बासो फोटोमा च्याप अलि फोटो तर क्याप they है पो यो त्यहाँ म सखा सो बक्सो है पो।
त्यसपछि छिन्दैछ। निम्ता चाहिँ अर्को ढुङ्गा के को ढुङ्गा त्यो?
खुट्टा सानो देखेन यी यहाँ
ल यो चाहिँ के को सेपको रहेछ अरे?
गाईको खुट्टाको सेप।
खोइ त मजाले हेर्दा गाईको खुट्टा मतलब यसो फेदको होइन, खुर
खुर
खुर अरे गाईको खुर।
सेम छ होला।
स्प्राइट। अब चाहिँ अलमोस्ट सबै काम सक्यो हो, सबै सफाहरू गरिसक्यो।
केटीपाटी चाहिँ सबै निङ्रो टिप्नु गयो, हामी चाहिँ गएन, अस्ति नै गएको थिएँ।
राति नै आएर पूजा गरिरहेको छैन
आइया माकि नि हौ, छ्या कहाँ हौ।
च्याब्रुङ पार्टी पनि छ भोलि यहाँ, किनभने यहाँ ल्याइराखेको छ कि भोलि चाहिँ च्याब्रुङ पार्टी पनि छ।
सबै बनिसक्यो यहाँ।
के गर्नु तपाईँले भनिदिनु क्या भोलि।
ढुङ्गाको छेप भर।
सिमी पुस्ने आइडिया जङ्गलमा। तातो पानी, तातो पानी चाहिँ यहाँ जर्किनमा खाए है। अब टिलिक्कै हुन्छ हेर्नुहोस् ल। ओके, अन्त आजको ब्लग चाहिँ यहीँसम्म थियो हो। यहीँसम्म भन्दा पनि सायद अहिले बेलुका बेलुका सब्जीहरू लिएर चाहिँ पर हिलटपमा राख्छ नि त सामानहरू, सायद ओसार्नु पर्छ होला, भएछ भने त्यो पनि तपाईँहरूलाई देखाउनेवाला छु।
त्यही फोन ल्याउन।
अन्त सफाइको काम चाहिँ यहीँसम्म थियो, छिट्टो सक्यो हो। अरूहरू चाहिँ सबै निङ्रो टिप्नु गयो, हामी चाहिँ अस्ति नै टिपेर चाहिँ गएन, हामी चाहिँ फर्किँदैछ। अन्त बेलुका के भन्छ सब्जीहरू पुऱ्याउनु पऱ्यो भने त्यसको पनि म भिडियो लाउने छु। अन्त भोलिको भिडियो पनि म तपाईँहरूलाई देखाउने छु पूजाको है। अन्त यति नै हो। आउँछ ल आज
आज हाम्रो यहाँ हँस्या हनाइ छ।
डरपेनलाई अलिकति साइडमा राखेर अफिस छुट्टीदेखि छुट्टी लिएर चाहिँ आज यहाँ जङ्गलपट्टि छ।
छुट्टीको सदुपयोग चाहिँ यस्तो हुन्छ।
नलागा बसेको अहिले। ओइ ओइ मार्छ आएको।
मर्दैन मर्दैन एकछिन।
मिटिङ छ तपाईँको यहाँ?
होइन, त्यो नाप्दै हिँडेको बाटो।
ए ल,
ओके, अन्त म चाहिँ भर्खर रुम आइपुगेँ। घर आइपुगेर चाहिँ हात खुट्टा धोएर चाहिँ अब यहाँ ब्ल्याक कफी खान आँटेको। बेलुका माथि सामान सब्जीहरू लानुपर्छ भनेर मैले भनेको थिएँ होइन, तर मैले आइलाई फोन गर्दाखेरि चाहिँ जानु पर्दैन अरे, उनीहरू आफै लान्छ अरे माथिसम्म गाडीमा हो। अन्त बिहान चाहिँ माथि हिलटपदेखि चाहिँ लानुपर्छ अरे हो। अन्त अहिले चाहिँ अब यहाँ जाडो दिन छ, पानी पनि हल्का पर्दैछ हो। म चाहिँ ब्ल्याक कफी खानुको लागि यहाँ बनाउँदैछु ब्ल्याक कफी हो। अन्त अब नेक्स्ट भिडियो चाहिँ तपाईँहरूलाई भोलि देखाउँछु हो।
ब्ल्याक कफी खानुको लागि रेडी। हल्का पानी पर्दैछ हो। यो राबुङलामा चाहिँ पानी चाहिँ टेप्पै होइन हो, जाडो पनि जाडो छ। अन्त भोलि चाहिँ तपाईँहरू पनि आउनु सक्नुहुन्छ है, तपाईँहरूले पनि बुझ्नुहोस् त्यहाँ आएर त्यहाँको हिस्ट्री के छ होइन। सो यो चाहिँ weather demand coffee, black coffee.